हेलो साथीहरू, गुड मर्निङ। आजको शुभ बिहानी पनि भइसकिसकेको छ र नयाँ दिनको सुरुवात पनि भइसकिसकेको छ हो। अन्त आजको काम पनि सुरु हुन आँटेको छ। त आजको काम चाहिँ तपाईँको यो बिममा रिङ छिराउन आँटेको छु। अन्त यो बिम पनि बुन्नु छ, अन्त यो सर्ट बिमहरू बुन्नु छ हो, तिनवटा छ। त्यो बिम बुनिसकेर चाहिँ यसको क्र्याङहरू हाल्नु छ बिचबिचमा, साइड साइडमा कता कता लाग्छ त्योहरू हालेर यसलाई झार्नुपर्ने छ आज। झारेर चाहिँ यसमा बलुवा ओछ्याएर, पानी घाँस ओछ्याएर त्यहाँबाट रड प्लेसिङको काम सुरु हुन्छ आजदेखिको। अन्त आज हेल्पर छैन, आज मम्मी काममा जाने निर्णयले गरेर चाहिँ गएको छ हो, भोलि चाहिँ बस्छ फेरि। अन्त आजको काम चाहिँ यति बिमहरू छ हाल्नुपर्ने। अन्त यो बिमहरूको रड चाहिँ मैले फ्याँकिरहेको छु साथीहरू, सर्ट जोइन नगरेको लागेको छ ल्यापिङहरू कतिवटा, त्यसलाई पनि सिधै हालिदिएको छु, सिधै लगाइदिइहालेको। बुढीहरू चाहिँ यहाँ माथि घाममै छ बिचराहरू, टन्टलापुर घाममै छ। यिनीहरू काम गर्दैछ बिचराहरू, र यस्तो घाम छ हो बिचराहरू हेर। रड सबै हालिरहेको छु, यो क्र्याङहरू बिच बिचमा उयोहरू यो उतापट्टि पनि हालेको छु, सब हालिरहेको छु। यो ठाडोहरू यस्तो परेको, अब यो सब बाँध्नुपर्छ, सबैमा हालिसकेको छु। यतातिर पनि अब बाँध्नु मात्रै छ, ए सब हालिसकेको छु हो। अन्त घाम तेज छ साथीहरू, घाम तेज भएको कारणले चाहिँ गलेको फिल हुन्छ क्या। अन्त आजको चाहिँ यो छ काम, आज बिम झारे हुन्छ साथीहरू, आज चाहिँ बिम झारिदिन्छु, बल्ल पनि ओछ्याउनु भ्याउँछ होला जस्तो लागिरहेछ। ल हेरिराख्नुहोस् है साथीहरू, यो चाहिँ मैले बिमहरू सब बुनिसकिसकेँ अहिले, अब झार्नु मात्रै बाँकी छ यसलाई हो, सब बुनिसकेँ। यसको बिचको क्र्याङहरू पनि सब हालिसकेको छु। यो चाहिँ क्र्याङहरू है, यो यहाँबाट यति यति छ, यहाँबाट यस्तो गएर फेरि यस्तो गएको छ हो। यो डिस्टेन्स चाहिँ बिमको डिस्टेन्स चाहिँ तपाईँको 11 फुट छ हो। 11 फुटलाई चाहिँ 4 भाग गरेर 2 भागको चाहिँ बिचमा सेन्टरमा 2 भागको चाहिँ रड हालेर हो, यसलाई क्र्याङ गरेर अन्त यहाँनिर यहाँबाट यता चाहिँ एक भाग, यहाँबाट यता चाहिँ एक भाग, अन्त यहाँबाट उता एक भाग, 4 भाग यसरी छुट्याएर चाहिँ रड लाउनु पर्ने हुन्छ। अन्त चाहिँ पक्का हुन्छ, बलियो यो तपाईँको। यी चारैपट्टि त्यस्तै गरेको छु, क्र्याङ गरेर यस्तो उता हालेको छु, उताको लागि पनि हालिसकेको छु। अन्त चारैपट्टि। ल साथीहरू, अब बिम झारेको मैले आज बिम चाहिँ झारिराख्ने भनेको कि भनेको छु तपाईँहरूलाई। अब चाहिँ बिम झार्नु थालेको हो। यताको अब यो झार्नुपर्छ। यो अलिकति यता ठेल्नुपर्ने रहेछ, सटिङमा छ यसो अलिकति। यसरी चाहिँ अड्काएको छ भने झार्नु सजिलो हुन्छ हो। सेडीले अड्किरहेछ नि हौ, यो सेडी हटाउनु। अब यहाँ छ आठा हो। बोल्दैन त, बोल्दैनस् त भनेको।
गल्छ नि त। ल हस्, ओके साथीहरू,